बी फास्ट भन्ने त्यो इम्पोर्टेन्ट कुरा हो। अब हाम्रो जस्तो देशमा चाहिँ त अब अहिले मान्छेलाई चेतना नै छैन कति कुरा, अहिले बिस्तारै चेतना आइरहेछ होइन। अब विदेशतिर चाहिँ अब जस्तो अमेरिकातिर, युकेतिर अब के हुन्छ भने तपाईँको मोबाइल स्ट्रोक युनिट भन्ने हुन्छ त्यहाँ।
ए हजुर।
होइन, त्यो कस्तो हो भने अब मान्छेलाई थाहा हुन्छ कि यस्तो भयो भने स्ट्रोक हुन्छ। जब त्यस्तो साइन सिम्टम देखिन्छ नि, उसले तुरन्तै हस्पिटललाई अथवा जहाँ चाहिँ स्ट्रोक रेडी हस्पिटल हुन्छ नि, तिनीहरूलाई फोन गर्छ। अनि उनीहरूले एम्बुलेन्स तुरन्त आइपुग्छ, घरमै आउँछ एम्बुलेन्स। त्यो मोबाइल स्ट्रोक युनिटको एम्बुलेन्स कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको भित्र नै सिटी स्क्यान हुन्छ, एम्बुलेन्सभित्रै सिटी स्क्यान हुन्छ। एम्बुलेन्सभित्रै सिटी स्क्यान गरेर हामी डायग्नोज गरेर उसलाई तुरन्त दिनुपर्ने औषधि दिएर, रगत फटाल्ने औषधिहरू हुन्छ, त्यो दिएर त्यो बाटो खुलाइदिने काम हुन्छ। कति इफेक्टिभ छ त्यहाँ त्यो, तर सर्टेन टाइम फ्रेममा हुनुपर्छ। अहिले हामी कुरा गर्दा पछि आउला होइन। होइन, अब त्यो कुरा त्यस्तो चाहिँ त्यतिसम्म एडभान्स छ, त्यतिसम्म इम्पोर्टेन्स दिन्छ कि मान्छेलाई टाइमलाई इम्पोर्टेन्स दिन्छ कि आफ्टर स्ट्रोक। यो चाहिँ एकदमै इम्पोर्टेन्ट होइन। Prevention is better than cure भन्ने हाम्रो छ, हुनै नदिनु भन्ने इम्पोर्टेन्ट हो। भइसकेपछि त्यसलाई सकेसम्म छिटो गरौँ होइन भन्ने चाहिँ मा चाहिँ उनीहरूको एकदम राम्रो देखेको। त्यो हाम्रो नेपालमा पनि बिस्तारै यसमा चाहिँ जनचेतना जागिरहेछ, मान्छेहरूलाई थाहा हुँदै गइरहेछ, त्यो चाहिँ राम्रो कुरा हो।
ओके, जुन बी फास्ट भन्ने सुनिराखिएको थियो है, न्युरो सर्जरीको मेन नै थिम जस्तै।